काँटा खोइ, काँटा लाउनु पऱ्यो। ऊ च्याप्नी खोइ, च्याप्नी लाउनु ल, च्याप्नी खोजी ल्याउ त।
त्यो रेकर्ड भएको छ कि छैन हेर्नु त एकचोटि।
त्यो अङ्कल हेर्नु भयो। तर त्यो
दुईटा मात्र निकाल्यो धुप।
अस्ति दिन आँटोला धेरै हुन्छ, 5 त।
आउने हो।
बाउले हेर्ने एकचोटि हेर्नु त, त्यो रेकर्ड भइरहेको छ कि छैन।
नम्बर आउँछ होइन?
9841
खोइ कतै छैन,
भइरहेछ है।
ल भयो, टाइमिङ भयो।
भयो भयो, धुप निकाल्नु त बुवा,
उठ भन्नु
अर्को हात पनि
धुप दुईटा मात्र बाल्ने हो
छैन।
त्यही हो।
मरु।
धुप अस्ति त्यो माइलीले ल्याइदियो भने ल्याइदियो भन्नुपर्ने थियो कि फेरि काँटा त एकछिन आउनु पर्छ पो। हात थापा लागि हात धोएर पुसेर आइसक्यो
म एक मुठाको पछि
हो र।
100 रुपियाँ एक प्याकेटै आउँछ होइन त्यो बाटेको त।
धुप अनुसार हुन्छ,
बास्ना आउने खालको हात धुनु।
धुप अनुसार हुन्छ।
म त त्यही 100 रुपियाँ आउँछ।
हाम्रो दिदीले बाटेर दिँदा पहिला त उनीहरूको त राम्रो नि धुप मजाले आउँथ्यो, आजकल बाट्नै छोडे, अलिअलि यसो बाट्नु।
यो पानी, म पानी,
हात धोएर आऊ, छिटो आऊ धारामा।
यो पानी म खोलिदिन्छु क्या, यो खोलिदिनु ल। भयो
अनि लिएर कसरी फुक्ने त? दिन्छु राइट ह्यान्ड।
यो हात थाप्ने, यो राइट ह्यान्ड थाप्नुपर्छ होला। छिटो आऊ, छिटो आऊ, छिटो आऊ, ल म्याग्नस पनि थाहा पाइदियो, थाहा पायो। कस्तो ज्ञानी आमामा। ल आऊ छिटो आऊ।
यो माम खाने हातले यसो गर्नुपर्छ। यो त यो आची खाने त यसो आची धुनी भएर आची खाने हात यो माम खाने हात यो।
यो हात थाप्नु, सानो थाप, ल थाप, उता पनि थाप, दुई हात थाप्नु पर्छ।
होइन, टु ह्यान्ड यस्तो गर्ने, टु ह्यान्ड यस्तो गर्ने।
हो यसरी यसो गर्नु त म्याग्नस दादाले सिकाइदियो।
नमस्ते गर्ने, टु ह्यान्ड नमस्ते गर्ने, टु ह्यान्ड नमस्ते।
इचु गर्ने इचु।
ओम यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुत बन्धु दिव्य सर्वदेवी कुण्डल प्रवेशन मुक्तावली सहित सबै ज्ञान निदान प्रस्तुत गरा रुद्राक्षमाला धरा भक्ति पूजन मुझे वसुत मित्र लेखी माता चिरमुखम करोमि वाचालं पङ्गुलं यते गिरम यत कृपा वन्दे परमानन्दं भवति तस्मै मित्र जस्य यस्य प्रसादशामि।
पख बेला भएको छैन, पख न बेला भएको छैन।
नारायण कथा ओम नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास जय मुनि।
ए भएमा बस्छु भने उनीहरू बसेर उसलाई त्यो बत्ती उतापट्टि फर्काइदेऊ, त्यो इनर्जी फेरि ढोग्नेमा
खुट्टा यस्तो
यहाँ राख्न हेरे
उठेर चढाउँछ। जिउ गर अनि सिकाइदेऊ मेघनाथ दादालाई कसरी रहेछ नानु, सिकाइदेऊ त।
सानो तर पहिला
पहिला खै चढाएको,
पहिला चढाउ न ल, अब ढोग,
अब जिउ गर ल। ल मेघनाथ दादा पनि त्यस्तै गर्छ है। ल ल नानु जिउ
पालो पालो गर्ने है त।
ल नानी त्यो गर, ल ल यता आऊ
गर। ओ ल यता आऊ।
म्याङ दादा, म्याङ दादा पालो
अब मेघनाथ दादाको पालो अनि पिन्चुको पालो।
यहाँ चढाइदियो अनि ढोग्नु।
चढ
यो गर।
जिउ गर अब। कस्तो राम्रो ढोग्यो।
किताब हो यो, किताबलाई ढोग्नुपर्छ है।
ल पिन्चुको पालो अब। ल
यहाँ के यहाँ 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 जिउ गर्ने यहाँ हो। यो पिन्चीले कसरी गर्छ हेर हेर है त, पिन्चीले गरेर त।
ल अङ्कलको पालो अब।
हो
जय माता रानी भन, जय माता रानी रक्षा गर्नु।
जय माता रानी।
सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञ कुण्डलीमा हाम फाली प्राण त्याग गरेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे।
नमस्ते गरेर बस्नु, नमस्ते गरेर बस्नु, नमस्ते गरेर बस्ने हामी।
त्यस बेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको सम्हार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिजीका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईकी प्राणप्यारी सतीदेवीले प्राण त्याग गरिन्, किनभने हे शशिशेखर, हे वृषध्वज, हे करुणामय, हे पिनाकपाणि, पापिष्ठ दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहले हेला भरिएको त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला, ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तै मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डलीमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञ कुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि झुटो कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुभए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा भाग झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जदै हजार सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झनु गर्नुभएको?
रबट बान्धे भएर आमा गएर चाहिन्छ सुसु आयो भने सुसु गराइदियो भने
यस्तो कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्ष पनि संहार गरिआओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी 20 मजोर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आएझैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो भयो। भुइँचालो आयो, सातै समुद्र ओर्लिएर यावत जीव जन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचेतिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू पनि भाग्न लागे। भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्वकन्या, ब्राह्मण बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै दश दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो, भाँचियो, कति मूर्छा भई लडे। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर, गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोठे।
हातखुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले कालखड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको शरवर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न थाले। शिवगण सेनालाई मार्दै थिए। विषमज्वरले पनि दक्ष प्रजापतिका सेनाका शिरमा पसी अभ्यस्त पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई होसमा गराए। सचेष्ट हुने बित्तिकै सबैले अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइलागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचेर लडेका छन्, कति थिलथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैको कुलेलम ठोके। भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समेत काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो सास फेरे झैँ गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारका रुद्र जाइलागे झैँ वीरभद्र सेनामा जाइलागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुर्षष्ठी योगिनी भूत प्रेत प्रथम गण भएर खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्काई टुक्रा टुक्रा गरेर नाच्दछ त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गर्दा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर कालसमान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर वेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवै द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकारको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाइलागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य त्राही त्राही भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो र हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइलागे। यस्ता तरहले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुड्कीको चोटले मारे, कसैलाई परक निमोठेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादेश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्।
मेरो दादा कस्तो ज्ञानी हेर, कस्तो बुढो है मेरो दादा।
सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुष वाणी सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उप प्रहार गर, मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल।
यताबाट यताबाट यताबाट।
वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर महाप्रलयको मेघ जस्तो गर्जे झैँ गर्जेर कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकूट विष निस्कियो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्योदेखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाए दक्ष सेना विध्वंस नाम सप्तम अध्याय।
सानो आऊ है यहीँ भयो। ल छु गर्नु।
तिमीले बदमास गरे हो फेरि आज पनि हो?
टिकटक बनाएर टिकटक।
मेघनुस दादा लौ फेरि हात थाप्ने पालो भयो।
कति ज्ञानी म्याङ्गोस तपाईँ।
मेघनुस त गुड बोय पो रहेछ।
प्रिन्सु झन् ज्ञानी, मेग्नस ज्ञानी, सबभन्दा ज्ञानी यहाँ छ एउटा।
नानु भन्थ्यो ज्ञानी है।
सबभन्दा ज्ञानी त नानु थाहा।
आफूलाई लौ गुड, तिमी त खतरा गुड हो नि।
जय भगवान्, यसरी हात जोड, हात जोड।
पुनः मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवृत्त नलिन दल निविकसेन कृष्ण काले वसतु प्रजन पृथ्वी शालिनी देशय चौरहित ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सदन सन्तु जीवन्तु सदा सतम तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तधारकथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रविता या बीडावर दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति बि देवै सदा वन्दिता समापतु सरस्वती भगवती निशेष जायरपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना या प्रकृति स्वभावतः करोमि एतत् सकलं परस्मै इति नारायणायति समर्पयेत।
पख पख पख, त्यो बत्ती यता राख्नुपर्छ, त्यो बत्तीले पोल्न सक्छु यहाँनिर बत्ती झिकेर। पख म्याङ्गोस, पख पख कान्छ होइन, त्यो धुपले बत्तीले पोल्न फेरि हुँदैन।
पाल पाल पाल
ल ल ल हाल,
ल
राख अनि ढोको सबै। ल
अघि जस्तै गर गर म्याङ्गोस, म त बत्तीले फेरि न्युरिँदा पोल्ला भन्नु।
गइसो आफै गइसो ढोगिसो ढोगिसो।
ल अघि जस्तो गर, चढाउ ढोको। हो ल
अब नयाँ पालो राख ढोको
ल म्याङ्गोस दादा गरिसक्यो, कस्तो ज्ञानी म्याङ्गोस त।
सबै चढाइदियो,
ढोको।
सबै त्यहाँ हाल, अनि फेरि टाउकोले
अझै होला फर्स्ट टाइम देखेको
हाल मजाले हाल मजाले हाल।
ढोको,
अब ढोग यहाँ टाउकोले टाउकोले छो हो।
टाउकोले ढोको।
ल मलाई फर्स्ट बनाइदिनु भन है।
ओ प्रिन्सीलाई ढोगे,
फर्स्ट हुन मन छ मेघनुस?
प्रिन्सीलाई पो ढोकिदियो बहिनीले।
मेघनुस तिमीलाई फर्स्ट हुन मन छ? ल फर्स्ट बनाइदिनु भन है।
नानुले ढोगेको कस्तो ज्ञानी नानु लौ न भगवान्जी।
पढ्नु नि पर्छ नि फेरि।
हो नुनु गलेको, ए म त थाहै थिएन, म त नानीले ढोगेको। ल ल यो भित्र राख अनि फुलले त लगाइ। जय भगवान्, जय माता रानी। ल खाने पहिला टिकी लाउनु पर्यो नि त मेरो सानोलाई। खै पहिला टिकी ल पख चाहियो, सबैलाई दिन्छु म सबैलाई दिन्छु।
के चाहियो हजुरलाई
यो दिन्छु खुब बदमास बाबु टिकी लाउँछु।
टिकटक बनाउनलाई?
पखाइ बन्द गर्छु अनि बन्द भयो कि भएन।